ल हल्ला नगरौँ कति।
बुझ्नु के छ भाइ?
यो लिनु त पर्दा।
एकैछिन ल, म यहाँ यो सकिहाल्नु ल। ल अब भयो है। ल सम्पूर्ण एकछिन ल, म अब अलिकति भनिहाल्छु।
मोबाइल यो कसको हो?
यो अब अघि
यो मोबाइल कसको हो? दिदी मोबाइल हटाउनु त।
पख न, पख पख।
के राख्नु हातमा राख्नु मोबाइल।
ल यो अड्काइदिनु त।
अलिक यस्तो खालको चिज चाहिँ अलिकति उस ल्यायो न अब त।
हजुर हजुर, ल
ल नमस्ते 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 नमस्ते।
यो बुमलाई अलिक तल राख्नु न।
ल सम्पूर्ण पत्रकारहरूमा फेरि पनि नमस्कार छ।
हजुर,
म अब यो सरकार, यो नागरिक सरकार भनियो, नागरिक सरकार कस्तो रहेछ? पहिला बरु दलहरूले चलाएको सरकारमा हप्ता हप्ता दिनमा पक्रिँदैन थियो, अहिले नागरिकले चलाएको नागरिकको सरकार भनिएको छ।
माथि उचाल है तिमीहरू, मेरो टाउको नचला यहाँ।
यो सरकारले अहिले
ल
चुनावको विषयमा केही बोल्यो कि पक्रेर ल्याएर थुनिहाल्ने, पक्रेर ल्याएर थुनिहाल्ने। यहाँभित्र अहिले धेरैजना छन् हिरासतमा, यहाँ मात्रै होइन, नेपालभरिका प्रहरी हिरासतमा अभद्र व्यवहार भनौँ, शान्ति विरुद्धको खलबल भनौँ, ल्यायो थुनिहाल्यो।
कहाँ लैजानु यार?
त्यही उसमा मलाई एउटै पत्रमा मलाई पहिला पोखराबाट पक्राउ गरियो, त्यस पछाडि अस्ति दक्षिणकालीको चाल्ना खेलबाट पक्राउ गरियो, त्यस पछाडि अस्ति राति 10 बजी घरबाटै ल्याइयो।
बुम अलिक तल गर्नु न, तल गर्नु त।
कुरा के हो भन्दाखेरि निर्वाचन आयोगले के भनेको छ भन्दाखेरि फलानु दुर्गा प्रसाईलाई कारवाही गरेर यहाँ जानकारी गराउनु भनेर निर्वाचन आयोगले
हो, तपाईँ चाहिँ अलिक निहुरिनु क्या।
जुन पत्र पठायो,
वाउ।
के कुरामा भनेर भन्दाखेरि हामीले हाम्रो व्यक्तिगत स्वतन्त्रताको कुरा गरेको नि त होइन। र मैले विगत 3 वर्ष 4 वर्ष भयो, 79 साल फागुन 1 गतेदेखि मैले राजाको हातबाट दियो बालेर उठाएको कुरा त एउटै हो नि त होइन। मैले यो देश एउटा यस्तो देश हो, मैले आज सम्झेँ, त्रिभुवन युनिभर्सिटी बनाउँदाखेरि राजा महेन्द्रले आफ्नो श्रीमतीको रानीको गहना बेचेर त्रिभुवन युनिभर्सिटी बनाएको हो नि त। यो कुरा सम्झिनुपर्छ हामीले। आज हामीले त्यस्ता राजाहरूलाई, त्यस्तो राजपरिवारलाई हटाएर चाहिँ गणतन्त्र ल्याएर के पायौँ, के पायौँ हामीले? तपाईँहरू यो नगराउनु न एकछिन, के पायौँ भन्ने कुरोको चाहिँ म प्रश्न गराउन चाहन्छु। र अर्को कुरो के छ भन्दाखेरि मलाई कतिपल्ट पक्रिन्छ, यो साल 13 पल्ट भयो, मुद्दाको इस्यु नै छैन। मुद्दा के हो भन्दाखेरि आपराधिक उपद्रव। सिडिओ निर्वाचन आयोगले सिडिओलाई पठाउने, सिडिओ खुरुखुरु लेख्ने, सबै डिपी स्टेटले चलाएका मान्छेहरू छन् यहाँ। देश जम्मै सकियो। र मैले हिजो सर्वोच्च अदालतमा बहसको क्रममा मैले श्रीमानहरूसँग भने, श्रीमान 2046 सालमा आन्दोलन भयो, जनआन्दोलन भयो, 8-9 जना मान्छे मरे, 8-9 जना मान्छे मर्दाखेरि पञ्चायत ढल्यो, बौद्ध दल आयो। 2062-63मा जनआन्दोलन भयो, 26 जना मान्छे मरे, गणतन्त्र आयो होइन। बिचमा 17,500 मराए प्रचण्डले, गणतन्त्र आयो। भनेपछि 82मा 75 जना बच्चाहरू मरे 82 सालमा। सिंहदरबार जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालत, जनताको प्रशासनिक केन्द्र सिंहदरबार, जनताको कानुन बनाउने संसद भवन, जनताको आशा र भरोसाको विश्वास रहेको पुलिस हेडक्वार्टरदेखि सारा नेपालभरिका चाहिँ पुलिस हेडक्वार्टरदेखि लिएर गाविस चौकी, स्वास्थ्य चौकी सबै डढे। त्यसले के गर्यो त? के परिवर्तन ल्यायो? के परिवर्तन ल्यायो? मैले प्रश्न त्यो गरेँ। भनेपछि त 84को चुनाव 82मा गराउनकै लागि सिंहदरबार र सर्वोच्चमा आगो लगाएको हो कि के हो त? यो कुरो स्पष्ट नभइकन, किन तपाईँहरू चुनावमा धेर बल गर्नुहुन्छ र यो चुनाव के को लागि हो भन्ने कुरो मैले उठाएँ। उठाएपछि उहाँहरू पनि नतमस्तक भएर सुन्ने। र मलाई सर्वप्रथम त म के भन्छु भने सर्वोच्चबाट मलाई हिजो छोड्ने काम भयो। न्यायालय त जल्यो तर न्यायालय मरेको छैन भन्ने चाहिँ मलाई विश्वास थियो, तर न्यायालय पनि धर्म राखेको रहेछ। किनभने हिजो मलाई छोडेको हिजै जानुपर्ने नि, घुमाउरो बाटोबाट आजसम्म लगाइयो। भनेपछि न्यायालय पनि धर्म रहेछ। भनेपछि म सर्वोच्चका माननीय न्यायाधीशहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू खुट्टा टेक्नुहोस्। र मैले हिजो बहसकै क्रममा पनि के भनेको थिएँ भने सबै नेपालीहरू त भात खाएर बाँच्ने जिउँदो लास रहेछन्, बोल्ने मान्छे नै रहन्छ यहाँ, बोल्दाखेरि थुनिनु पर्ने। मैले यही कुरा गरेँ, खोइ त कसै न कसैले त आवाज उठाउनु पर्यो नि भनेर मैले पटक पटक यही कुरा भन्दै आएँ। आज सिंहदरबार जस्तो, सर्वोच्च अदालत जस्तो, संसद भवन जस्ता देशभरिका त्यस्ता सम्पदामा आगो लाग्दाखेरि कोही पनि नबोल्ने। र म आज नेपाली सेनाको हेडक्वार्टरको अगाडि छु। पुलिसको चाहिँ सबै कुरा जल्ने, सेनाको चाहिँ एउटा मान्छे पनि नमर्ने, एउटा केही नजल्ने। हेर्नुहोस् है, यहाँ कति विभेद छ। भनेपछि यो पुलिसले एक घन्टा मात्रै काम छोडिदियो भने यो देशको हालत के हुन्छ? भनेपछि यो कुरा म सेनाहरूलाई पनि के भन्छु भने हिजो सिंहदरबार मानिन्जेलसम्म सिंहदरबार रह्यो, सर्वोच्च अदालत मानिन्जेल सर्वोच्च अदालत रह्यो। भोलि गएर सेनालाई पनि अहिले हामी सबैले मानेका छौँ, हामी मान्छौँ। भोलि सेनापट्टि नै ढुङ्गा फर्कायो भने के हुन्छ त्यतिखेर? मान्न छोडे जनताले भने। भनेपछि त्यो एउटा गरिमा बोकेको संस्था हो नि। आज देश सकिन लाग्दाखेरि नि सेना किन यत्रो उद्धत भएर चुनाव गराउन चाहन्छ? किन चुनाव गराउन चाहन्छ सेना? हो कि होइन? भनेपछि आज एक महिना अगाडि सेना किन परिचालन हुँदैछ? किन सेना परिचालन गरेर चुनाव गराइँदैछ? यही कुरा हो नि मैले बोलेको। भनेपछि सेनाले पनि सोच्ने दिन आएको छ। सेनातिर नेपाली जनताले नि आँखा उठाउन थालेर नि ढुङ्गा वर्षायो भने नि त्यो दिन सेनाको के हुन्छ? के हुन्छ देशको गति? देश जोगाउने देशको एउटा सबैभन्दा शक्तिशाली अङ्ग, गौरवको इतिहास बोकेको पृथ्वीनारायण शाहले बनाएको सेना हो नि त। त्यही भनेर हामी सबैले मानेको हो नि त। आज हामीमाथि हतियार र ड्रेस देखाएर अनि त्यहाँबाट चुनाव गराउन जाने त्यो त भएन नि त। कमसेकम हाम्रो कुरा के हो? सर्वपक्षीय सरकार बनाऊ, नमिलेका कुरामा संविधान संशोधन गरौँ, किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गरौँ, होइन? त्यस पछाडि राज संस्था स्थापित गरौँ, त्यस पछाडि चुनावमा जाउँ। हामी पनि चुनावमा जान्छौँ भने हो नि त। हामीले चुनावमा जान्न भनेका छैनौँ नि। भनेपछि सिंहदरबार सर्वोच्च अदालतमा आगो लाग्ने, सबै ठाउँमा आगो लाग्ने, अनि त्यस पछाडि खालि चुनावमा मात्रै जाने। चुनाव के को लागि? चुनाव त 84मै चुनाव भइहाल्थ्यो नि त, रेगुलर चुनाव त 84मै भइहाल्थ्यो नि त। किन यो अहिले यत्रो पैसा खर्च गर्नुपर्ने? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने आज पनि भन्छु, 2058 साल जेठ 19 गते हाम्रा प्यारा राजा रानीको हत्या गर्ने संस्था, 2062-63मा आन्दोलन गराउने संस्था र राज संस्था सिद्ध्याउने संस्था, 72मा संविधान ल्याउने जुन धर्मनिरपेक्ष सङ्घीयता सहितको धर्मनिरपेक्ष लादेर ल्याउने जुन संस्था छ र अहिले सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने संस्था एउटै हो। उनीहरूकै डिजाइनमा यो चुनाव हुँदैछ। यो चुनाव भनेको अब नेपाल युक्रेनको बाटोमा गयो। यो चुनाव भएको दिनदेखि युक्रेनको बाटोमा गयो। मैले हेर्नुहोस् यति भनेको छु, म रुन मात्रै सकेको छैन, मेरो आँखाबाट आँसु हतपति झर्दैन है, म रुन मात्रै सकेको छैन। मैले आज यो कुरा भन्नुपर्दाखेरि मेरो हृदय फुटेको छ कि नेपाल अब युक्रेनको बाटोमा जाँदैछ। युक्रेनको बाटोमा लानलाई नि नेपाली सेना किन उद्धत हुँदैछ? किन हुँदैछ? एक महिना अगाडिदेखि किन निस्किँदैछ बाटोमा? यो त सुशीला कार्कीको सरकार त आयो त, त्यही डिजाइनमा आएको हो त। ओम प्रकाश अर्याल त उनीहरूकै मान्छे हो त, गृहमन्त्री, सबै बारबारा फाउन्डेसनको मान्छे हो त। जगदीश खरेल बारबाराकै हो त। कति कराउनु, कति बुझाउनु, सबै मिडिया जति किनेर के गरेको यो? र एउटा तपाईँलाई म एउटा कुरा के भन्छु भने नेपाल प्रहरीको कुनै पनि जवानलाई यो चुनाव होस् हुन्छ भन्ने विश्वास छैन र जो उम्मेदवार छ त्यसलाई पनि विश्वास छैन चुनाव हुन्छ भनेर अहिलेसम्म, हो कि होइन? अनि एउटा सुरक्षा समितिको बैठक बस्छ, जर्नेल एसएच डिआएआइजी अनि यिनीहरू बस्छ, गृहमन्त्री बस्छ, अनि त्यहाँबाट चाहिँ चुनाव हुन्छ भनेर लगाउँछ। अनि बाहिर हामीले चुनाव हुँदैन भन्यो भने हामीलाई ल्यायो थुनिहालो, थुनिहालो। के लोकतन्त्रमा बोल्न पाइँदैन? होइन, लोकतन्त्रमा बोल्न पाइन्छ भनेर ल्याएको हो नि त हामीले। संविधानको ले स्पष्ट भनेको छ त, मेरो राइट्स मैले भन्न सक्छु कि तपाईँहरू चुनावमा नजानुहोस् र देश सिद्धिँदैछ, देश सिद्ध्याउने हो भने तपाईँहरू जानुहोस्। साँच्चै देश सिद्ध्याउने विचार छ भने गएर चुनावमा भोट हाल्नुहोस्। साँच्चै भात खाने मान्छे छ भने नि, भात खाने जनता हो भने, भात नेपालीमा राम्ररी भन्छु, भात खाने जनता हो भने योपल्ट चुनावमा भोट हाल्न जाँदैन, घरमै बस्छ। भात खाने जनता हो भने अरूले चिज खाने र अर्काले नै दिएको खाने जनता हो भने चुनावमा भोट भाग लिन जान्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली नागरिकहरूलाई के भन्छु भने चुनाव हुन्छ हुँदैन मलाई थाहा छैन। चुनाव चाहिएको निर्वाचन आयोगलाई, चुनाव चाहिएको गृहमन्त्रीलाई, चुनाव चाहिएको अहिले नेपाली सेनालाई जस्तो देखिएको छ। एक महिना अगाडि सेना परिचालन गरेर यस्तो हामीले थाहा पाएको थिएन। त्यसले गर्दाखेरि म एउटा कुरा के भन्छु भने नेपाली सेनाले पनि नि अब नेपाली जनताको लागि र नेपालको लागि कहिले हामीलाई चाहिँ नि साथ दिने हो? हाम्रा राजा मर्दा पनि चुप लागेर बसे, हाम्रो दरबार सकिँदा पनि चुप लागेर बसेको छ सेना। भनेपछि मलाई साह्रै चित्त दुखेर आएको यो कुरामा छ। म रहौँला नरहौँला, म बाँचौँला मरौँला, त्यो कुराले तात्विक भिन्नता राख्दैन, फरक पर्दैन। तर यो देश रहन पर्छ कि पर्दैन? यो देश बाँच्न पर्छ कि पर्दैन? यो देश बचाउने भने, यो देश बचाउने भने सम्पूर्ण नेपाली नागरिकहरूले र अहिले चुनावमा गएका जसलाई चुनाव चाहिएको छ, सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने त्यो गणेश कार्की भन्ने छ नि, त्यो उसको उसमा उठेको मोरङमा सुनिल शर्मासँग 3 नम्बरमा उठेको, 4 नम्बरमा उठेको, 4 कि 3मा, 3मा त्यो मान्छेले तेरो सिंहदरबार मैले आगो लगाएँ भनेर चाहिँ नि पम्पलेट टाँगेको मान्छे, त्यो मान्छे भनेको अपराधी हो। त्यो मान्छे चुनावमा गएको छ, हो कि होइन? भनेपछि मनिष झा चुनावमा जेल फुटाउन गएका, जेल ब्रेक गर्ने गएका मान्छे भनेपछि चुनाव कसलाई चाहिएको रहेछ? चुनाव कसलाई चाहिएको हो यो? र चुनाव कसलाई चाहिएको? चुनाव नेपाली जनतालाई चाहिएको हो? तपाईँहरू भन्नुहोस् त। र म सम्पूर्ण नेपाली जनताहरूलाई आज के भन्न चाहन्छु भने फेरि मलाई भरे पक्रिन सक्छ, म पक्राउँदिनँ तयार, तर तपाईँहरूले गएर चुनावमा भाग लिनुभयो भने तपाईँहरूभन्दा अपराधी यो देश सक्ने तपाईँहरू नै हो। फेरि पृथ्वीनारायण शाहले कति दुःख गरेर आर्जेको थियो, पुर्खाहरूले कति दुःख गरेर सुत्केरी जिउ लिएर लडेका थिए नालापानीका किल्लामा, त्यसरी जोगाइदिएको देश तपाईँहरू चुनावमा भोट हालेर यो देश नसक्नुहोस्, नसक्नुहोस्, नटुक्र्याउनुहोस्, मेरो त्यही हो।